Welcome back my YouTube channel TK5 vlog. तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ आजको नयाँ भिडियोमा। भिडियो चाहिँ नयाँ तर ठाउँ उही पुरानै, लोकेसन उही पुरानै छ, तर अनुहार भने केही नयाँ। आज एकजना नयाँ साथी आउनुभएको छ। उहाँ साथीलाई बातु केभ दर्शनको लागि आज हामी जाँदैछौँ। भिडियो अलि बेलुका समय सन्ध्याकालीन बेलाको भिडियो छ। कस्तो लाग्छ भिडियोलाई प्रतिक्रिया दिनुहोला अनि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् है भन्दै आजको भिडियो सुरु गर्न अनुमति चाहन्छु। ल आजको हाम्रो यात्रा चाहिँ बातु केभ टेम्पल, हाम्रो नयाँ साथीलाई चाहिँ बातु केभ घुमाउन
घुम्न आएकै म चाहिँ नयाँ हो होइन, यसो दर्शन गरेर फर्स्ट टाइम मन्दिरमा थिएँ, आएको थिएन।
बातु केभ फर्स्ट टाइम हो नि होइन? पहिला आएको थिएन नि योभन्दा अगाडि। ल आज हामी बातु केभको एकछिन फेरि मन्दिर हेरेर
यसो मन्दिर दर्शन गरौँ भनेर यसो हेरौँ,
दर्शन गरेर फेरि फर्किनेछौँ है त। पहिला पनि आएको हो कि बातु केभ चाहिँ, तर आज पनि बातु केभ घुम्दिउँ भनेर नि नयाँ साथीहरू लिएर बातु केभ टेम्पलमा छिरिएछ है हामी आज।
फर्स्ट टाइम सो नजारा।
ब्याकग्राउन्डमा पछाडि चाहिँ बातु केभ टेम्पल।
चार्ली च्याप्लिन चाहिँ उभिनु पर्यो,
बोलाउनु म रेकर्ड हुन्छ क्या?
चार्ली च्याप्लिन चाहिँ उभिनु पर्यो क्या म पनि पुरानो मोडलको स्टाइलमा छाता बोकिवरी।
के अरे? ल हेर्दा पनि ठ्याक्कै चार्ली च्याप्लिन जस्तो देखिएको छ। ल
अनि मेरा जुत्ता हे जात्ता।
चार्ली पहिला कति वर्ष बसेको रे?
3 वर्ष यो मन्दिर थिएन नि पहिला बस्दाखेरि, मन्दिर थियो मूर्ति थिएन क्या, त्यति प्रचलित थिएन।
3 वर्ष। कहाँ कति साल पहिला हो?
यो त धेरै भयो त, 13 वर्ष अगाडि। अनि
13 वर्ष पहिला थिएन यो टेम्पल,
टेम्पल थियो, यो मूर्ति थिएन क्या, मन्दिर थियो मूर्ति थिएन।
मन्दिर थिएन है,
खोइ त्यति कसैले पनि उ गरेन। मन्दिर चाहिँ छ भनेको सुनेको थिएँ बातु केभमा,
तर आइएन, दर्शन गर्न आइएन।
तर यस्तो चाहिँ फोटो सोटो देखिँदैन थियो। अहिले पो अब सोसियल मिडियाले गर्दा सबै कुरा देखिन्छ। अहिले झन् छेउमै छ काम पनि, वारिपारि। त्यही त आउनलाई जुरे थिएन, बल्ल बल्ल जुरे आज।
आज जुराइयो होइन त।
अनि
मैले त यो धेरैचोटि भइसक्यो दर्शन गरेको नि के।
फोटो खिच्छु म एउटा, लु टक्क मूर्तिको फोटो त खिच्नु पर्यो त, बातु केभ आएको भनेर।
त्यही त, खिचौँ खिचौँ, सेल्फी हान्दै गरौँ न, म अनि खिचिदिन्छु अहिले।
एउटा टिकटक पनि बनाउनु पर्यो, डान्स हान्नु पर्ला जस्तो त।
बातु केभको दर्शन गर्न आइएछ आज फेरि, करिब 2-3 महिनाको ग्याप पछि आज बातु केभमा फेरि एकचोटि दर्शन गर्न आइयो।
के गर्ने
त्यही पनि दर्शन गर्न आएको बेलामा एउटा भिडियो चाहिँ बनाइहालौँ भन्ने विचारले।
कपाल
ल तपाईँहरू कहाँ हुनुहुन्छ, जहाँ जहाँ भए पनि उतै बसेर भयो भने बातु केभको कार्तिकेयजीको दर्शन गर्नुहोस् है।
सबै भ्युज निकालौँ न हौ, होइन भयो त्यत्रो टाढाबाट
ल ल ल पोजमा बसौँ, ल ल त्यो पोजमा बसौँ न ढ्याक्क त्यो। साथीको चाहिँ फोटो खिच्नु पर्ने भएर मैले चाहिँ फोटो खिच्दैछु है।
एउटा गक्स लाएर पनि खिचौँ, एउटा यो मन्दिरमा नमस्ते गरेर खिचौँ न।
एकछिन है,
ल
न क्यामेरा नलाइकन परबाट आएर चाहिँ गरौँ त।
के फोटो खिचिदिनु?
फोटो होइन, त्यो भिडियो हो क्या।
सुरु गरिदिउँ ल है।
ल।
बातुके मन्दिर यहाँ घुम्न आएको, हेर्नुहोस् भ्युजहरू, नजाराहरू राम्रोसँग छ। पोज हानौँ ल एउटा ल। नदेखिने रहेछ नि त, यसरी मात्रै आउने रहेछ।
ल यहाँ चाहिँ हाम्रो हुरुङज्यूहरूको माया प्रेमको कुरा हुँदैछ। माया प्रेम गर्न लाग्नु भएको थियो, मैले क्यामेरा ओपन गरेको थाहा पाउनु भएछ, भाग्नुभयो। पोथीज्यू भाग्नुभयो, भालेज्यू चाहिँ यतातिर सिउर फुल्याएर बस्नु भएको थियो। बातुके कस्तो लाग्यो त नि? बातुके कस्तो लाग्यो त? खै त बोलेको।
एकदम रमाइलो लाग्यो, राम्रो छ मन्दिरहरू, ठिक छ हेर्नलाई, दर्शन गर्न।
अब दर्शन गर्नु त अझ
यस्तो ठाउँमा अद्भुत हो यो, अमेजिङ नै भन्नुपर्छ
अब दर्शन गर्न जाने भनेको अब माथि हो, खास दर्शन गर्ने भनेको माथि र अनि माथि अनि प्लस यो भित्र, यहाँभित्र हो दर्शन गर्न जाने भनेको भित्रभित्र।
होइन। माथि पानी परिरहेछ, अब खुड्किला चिप्लेर लडिएला। माथि 200 कतिवटा अरे खुड्किला भरा।
278 खुड्किलो छ माथि। अब यत्रो माथि खुड्किलो चढेर जानलाई 15 मिनट जति लाग्छ होइन। अनि 15 मिनट खुड्किलो चढेर माथि गएर एकछिन घुमेर फेरि ओह्रालो झर्दाखेरि थाकिन्छ, अनि किन त्यत्रो बेर चढ्नु। अब कुनै बेला फेरि अर्को छुट्टीमा दिउँसै छुट्टी मिलाएर दिउँसो बसेर आउनु नि होइन।
छुट्टी मिलाएर आउनुपर्छ। अलिक बिहानै पख चाहिँ आउनु पर्ने त, बेलुका बेलुका भयो है।
बेलुका अहिले त बेलुका भयो भने, अहिले त अब बेलुका भन्दा पनि निकै बेलुका भयो नि, 5 बजे।
भइसक्यो त, 8 बज्न 8 बज्न 7 7:15 भयो।
अस्ति म कति बजे भनेपछि दिउँसो 1 बजे छिरेको म यहाँ, एकैचोटि बेलुका 4 बजे 4:30 बजे निस्केर गएको।
ल भयो।
अब भिडियो त अझै बनाउनु मन थियो नि, अब के गर्नु, गफिनु मन थियो। अब उता परतिर
के अरे बिहान चाहिँ आउनु पर्ला, बिहान चाहिँ राम्रो हुने रहेछ।
बिहानै भन्दा पनि दिउँसो 12-1 बजेतिर छुट्टी भएको बेलामा त बेलै मात्रै आउने नि।
त्यही त बिहान 8 बजीतिर दामी हुन्छ जस्तो लाग्छ। 8 बजीतिर
8 बजीतिर आउनु भोक लाग्छ क्या, भात खाएर होइन।
भात खाएर त के आउनु,
यहाँ दर्शन गर्ने भने नि त यहाँ भनेको त घुम्ने हो नि त।
दर्शनै गर्ने गरी क्या माथिसम्म चढेर।
दर्शन यहाँ भनेको दर्शन भनेको खाएर दर्शन गर्ने हो नि त। पहिला आफू पेट टन्न भएपछि अनि बल्ल दर्शन गर्ने हो क्या राजा।
ल लाग्यो है बातुके मन्दिरबाट छोडेर टाइम जुर्यो भगवान्को दर्शन गरेर होइन,
बिहान 11-12 बजीतिर भात खाएर अनि
किनकि अब ड्युटी जानुपर्छ भोलिलाई, टाइम पनि भयो।
11-12 बजीतिर भात खाएर ठ्याक्क आएर चाहिँ 4 बजीसम्म बसेर जाँदा यति रमाइलो, व्यापक रमाइलो हुन्छ नि, कुरै नगर्नु। यस्तो म अस्ति नै आउँदाखेरि यति रमाइलोसँग बसेँ कि 4-5 घन्टा बितेको पत्तै भएन। ल बातुके टेम्पल घुमेर अब हामी चाहिँ निस्क्यौँ।
अब छाता ओढ्नै पर्छ जस्तो छ हौ। ल छाता पनि खोल्यो, पानी पर्यो होइन।
पानी नै पर्न थाल्यो हल्का हल्का। अब छाता खोलेर अब आज के अनि के छ त आजको व्यवस्था अनि?
त्यही त, खोइ के हुने, यसो नेपाली फुल देखिन्छ भनेर आएको देखिएन,
अब नेपाली फुल त सम्झिने, पानी सम्झिने, नेपाली अब नेपाली फुल हेर्नलाई त अब घरै जानुपर्छ।
नेपाली फर्किनु पर्छ जस्तो छ। नआउँदो रहेछन्।
आजको अनि सटरडे सन्डे हो क्या, यहाँनिर नेपाली चेलीबेटीहरू टन्नै जम्मा हुने भनेको सबैजना होइन त, अरू बेला हुने हुँदैन यहाँनिर।
त्यही त, सटरडे सन्डे रहेछ, हामी मन्डे आइयो। किनकि महादेवको दिन हो नि त मन्डे भनेको त, महादेवकै छोराको मूर्ति हो यो, महादेवको मन्दिर छ।
अनि यसो अब हामी चाहिँ सर यहाँबाट रोड क्रस गर्दैछौँ।
ल अब रोड पनि क्रस गर्ने हो, पानी परेको छ, मौसमले च्यालेन्ज त हानेको छ होइन, तर
जम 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 कुटुङ कुटुङ कुटुङ।
दाम पानी छैन अलिकति
अब दाम पानी त जति हो भने राख्छ जस्तो साथीलाई, अब के दाम पानीको त के कुरा गर्नु।
भन्दा पनि टिक्दैन हौ, पैसै टिक्दैन, गाह्रो छ जिन्दगी।
हामी चाहिँ पुल मुनि आइपुग्यो क्रस।
हाम्रो नेपालमा कहिले बन्ने यस्तो पुल? ल हेरौँ यहाँ।
बाटो क्रस गर्दै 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 अब यो पनि ठुलो बाटो क्रस गर्नु। अनि चाहिँ 3 बजेदेखि उठेर गन्द्रा गुन्द्रुक गऱ्यो भनेर बुढाले नि केही साह्रो कुरो कम थियो।
गन्द्रा गरेर गुरुङ त के गर्नु र, के चाहिँ गन्द्रा गुन्द्रुक हुन्छ र?
आफ्नो अलि उयो ऊ चाहिँ साह्रै नराम्रो के बान्ने चाहिँ भाँडाकुँडाहरू अलि जोड जोडले पछार्ने क्या।
के?
ल आज नयाँ साथीलाई बातुकेपको दर्शन पनि गराइयो। भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरिसके पछाडि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र सकिन्छ भने सेयर पनि गर्न नबिर्सिनु होला भन्दै भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हामी चाहिँ यहाँबाट अझै 10 मिनट जति हिँड्नु लाग्छ रुम पुग्नुलाई, त्यही भएर आजलाई चाहिँ भिडियो यिनै नै। सबैजनालाई नमस्ते, बाबा।